खल्तीमा नोट अर्थात् पैसा बोकेर हिँड्ने कुरा हाम्रो जीवन पद्धति बनेको छ। नोट एउटा साधारण कागजको टुक्रा मात्रै होइन, यो हाम्रो अर्थतन्त्रको जीवन रेखा हो। यसमा राष्ट्रको मेहनत, पसिना, सपना लुकेको हुन्छ। जब हामी त्यो नोटलाई बिगार्छौँ, हामीले एउटा किसानको रोटी, एउटा मजदुरको ज्याला र सिङ्गो राष्ट्रको भविष्यलाई नै बिगारेको, च्यातेको हुन्छ। यस भिडियोमा हामी पैसाको इतिहास, नोटको महत्त्व, नोट बिगार्दाका कानुनीसँगै आर्थिक परिणामहरू, राम्रा उदाहरणहरू विश्वव्यापी हिसाबले जतन गर्ने सम्बन्धमा के के छन् र नोटको सम्मानको खातिर जतन गर्नको लागि हामीले गर्न चाहिँ के पर्छ जस्ता चर्चा गर्छौँ। कागजी नोटलाई हामीले किनमेल, तलब, बचत, व्यापार, सरकारको कामकाज चलाउने मुख्य माध्यमको रूपमा हेर्नुपर्छ। देशले आफ्नै मुद्रा चलाउँदा त्यसले राष्ट्रिय पहिचान बलियो बनाउँछ, कारोबार सहज हुन्छ र अर्थतन्त्रलाई व्यवस्थित राख्न सघाउ पुग्छ। नेपालको सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्क 2058 ले नेपाल राष्ट्र ब्याङ्कलाई नोट जारी गर्ने, सिक्का जारी गर्ने एक मात्रै अधिकार दिएको छ। यसको अर्थ हाम्रो हातमा नोटको पूर्ण जिम्मेवारी नेपाल सरकारले लिने गरेर नोट जारी हुन्छ। जब तपाईँले नोट स्वीकार गर्नुहुन्छ, तपाईँले सरकारमाथि विश्वास गर्नुहुन्छ कि यसको मूल्य छ। यही विश्वास नै अर्थतन्त्रको जग हो, अर्थतन्त्रको आधार हो। कल्पना गरौँ त, यदि हामीले यो नोटलाई पत्याउन छोड्यौँ भने हामी पुरानो जमानाको वस्तु विनिमय बजारमा फर्किनु पर्थ्यो। एउटा बाख्रा दिएर पेन्ट किन्नु पर्थ्यो या चामल दिएर तरकारी साट्नु पर्थ्यो। कति गाह्रो हुन्थ्यो होला। यो प्रणालीमा आवश्यकताको संयोग, कोइन्सिडेन्स अफ वान्ट्स नै ठुलो समस्या थियो। यदि कसैलाई गहुँ चाहिएको छ तर उसँग बाख्रा मात्रै छ भने उसले त्यो व्यक्ति खोज्नु पर्थ्यो जसलाई बाख्रा चाहिन्छ र जोसँग गहुँ छ यो खोज्नु त आफैमा निकै गाह्रो थियो। त्यसपछि मानिसहरूले वस्तु मुद्रा, कमोडिटी मनीको प्रयोग गर्न थाले। गाईबस्तु, नुन, चामल, कौडीका गोला, फेरि यी पनि सधैँ उपलब्ध हुँदैनथे। पछि ठुलो क्रान्ति आयो लिडिया, आधुनिक टर्कीमा ईसापूर्व 650तिर, जहाँ पहिलोपल्ट धातुका सिक्का बनाइयो। ती सिक्काहरू इलेक्ट्रम, त्यो भनेको सुन र चाँदीको मिश्रणबाट बनाइन्थ्यो। तिनीहरूमा सिंहको चिन्ह कोरिएको हुन्थ्यो, जसले ती सिक्का सरकारले बनाएको प्रमाणित गर्थ्यो। यसरी सिक्काको प्रयोग संसारभर फैलियो। ग्रिक, रोमन, भारतीय र चिनिया सभ्यताहरूले सबैले सिक्का प्रयोग गर्न थाले। तर सिक्काको पनि एउटा समस्या थियो। तिनीहरू भारी थिए। ठुलो व्यापार गर्ने व्यापारीलाई सिक्काको थैलो बोक्न गोरु चाहिने, गाडा चाहिने, धेरै वेट हुने हुन्थ्यो। यसैबीच सन् 1020तिर चीनको सोङ राजवंशमा व्यापारीहरूले भारी सिक्काको सट्टा कागजको रसिद दिन थाले। यसरी संसारको पहिलो कागजी मुद्राको जन्म भयो। चीनको सरकार आफैले आधिकारिक कागजी नोट छाप्न थाल्यो र यो अवधारणा बिस्तारै संसारभर फैलियो। तर यो कुरा युरोपमा पुग्न 500 वर्ष लाग्यो, किनभने युरोपीयहरूले कागजी मुद्रालाई शैतानको आविष्कार भन्दै डराउँथे। उनीहरू सोच्थे, यदि सरकारले जति मन लाग्यो त्यति नोट छाप्यो भने हाम्रो सुन कसले जोगाउने? तर 17औं शताब्दीमा आइपुग्दा युरोपेली ब्याङ्कहरूले नोट जारी गर्न थाले र बिस्तारै कागजी मुद्रा संसारको मुख्य मुद्रा बन्यो। आज विश्वका लगभग सबै देशले कागजी नोट वा प्लास्टिक नोटको प्रयोग गर्छन् र यो मानव सभ्यताको सबैभन्दा ठुलो आर्थिक आविष्कारमध्ये एक हो। नेपाली मुद्राको गौरवशाली इतिहासबारे कुरा गरौँ। 16औं शताब्दीको मध्यतिर 100 मल्लको पालामा नेपालमा पहिलोपल्ट चाँदीको मोहर चल्यो। त्यो मोहर यति कलात्मक थियो कि भारतका मुगल बादशाहहरूले पनि नेपाली मोहर सङ्कलन गर्थे। सन् 1932मा रुपैयाँ प्रणाली लागू भयो। 2 मोहरबाट 1 रुपैयाँ। नेपालको पहिलो कागजी नोट विक्रम सम्वत 2002, त्यो भनेको सन् 1945 राजा त्रिभुवनको पालामा सदर मुलुकी खानाबाट सार्वजनिक भयो। त्यसलाई शाही कोष पनि भनिन्थ्यो त्यति बेला सदर मुलुकी खानालाई। संसारको एक्लो विशेषता जस्तो त्यो नोटमा हस्ताक्षर गर्ने खजान्ची त्यो त्यति बेलाका पुजारी थिए। सन् 1956, त्यो भने विक्रम सम्वत 2013मा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भयो र त्यस पश्चात नेपाल राष्ट्र ब्याङ्कले नै नोट छाप्ने जिम्मा लियो। राजा महेन्द्रको पालामा पहिलोपल्ट 500, 1000 रुपियाँका ठुला भनेका नोटहरू जारी भए। वीरेन्द्रको पालामा कुरा गर्दा पहिलोपल्ट 2, 20 रुपियाँका साथै 25, 250 रुपियाँका स्मारक नोटहरू जारी भए। नेपालको इतिहासकै सबैभन्दा महत्त्वपूर्ण परिवर्तन भनेको सन् 2007 अर्थात् विक्रम सम्वत 2064 पश्चात हो, जब गणतन्त्र आगमनसँगै नोटबाट राजाको तस्बिर हटाइयो, सगरमाथाको तस्बिर राखियो। पछि लालीगुराँस, अङ्ग्रेजी भाषा, त्यस्तै गरेर सुरक्षाका पनि उन्नत विशेषताहरू थपिँदै गए। आज नेपाली नोटहरू संसारकै उत्कृष्ट डिजाइनमा पर्छन्, जसले हाम्रो संस्कृति, जैविक विविधता, सगरमाथा, लुम्बिनी जस्ता गौरवका विषयहरूलाई विश्व सामु प्रस्तुत गर्छ।
नोटको जतन नगर्दा या नोटलाई बिगार्दा पुग्ने क्षतिबारे चर्चा गरौँ। पहिलो त राष्ट्रको अर्थतन्त्रलाई ठूलो क्षति पुग्छ। नेपाल राष्ट्र ब्याङ्कले हरेक वर्ष अर्बौं रुपियाँ बराबरका नोटहरू नष्ट गर्छ, किनभने ती च्यातिएका, फोहोर भएका वा त्यहाँ केरमेट भएका हुन्छन्। 2074तिरको एउटा तथ्याङ्कले भन्छ, नेपालमा 4 खर्ब 58 अर्ब रुपियाँ जति चलन चल्तीमा थियो, जसमध्ये 30% नोटहरू फोहोर रहेको पाइयो। यसको अर्थ राष्ट्रले हरेक वर्ष करिब 1 खर्ब रुपियाँ बराबरका नोटहरू नष्ट गर्छ। यो पैसा राम्रो सडक, पुल, विद्यालय वा अस्पतालमा खर्च गर्न सकिन्थ्यो। त्यस्तै नक्कली नोटको जोखिम बढेर जान्छ। जब बजारमा फोहोर, मैला, तेलहरू दलिएका, केरमेट गरिएका पुराना नोटहरूको बाहुल्यता हुन्छ, तब आम मानिसले सक्कली र नक्कली नोट बिचको वाटरमार्क, त्यस्तै गरेर सुरक्षाका अरू विशेषताहरू सहज आँखाले हेरेर ठम्याउन सक्दैनन्। यसकै फाइदा उठाएर अपराधीहरूले नक्कली नोटको बिगबिगी बढाउन सक्छन्, जसले बजारमा महँगी बढ्नेदेखि लिएर सिङ्गो वैधानिक अर्थतन्त्रलाई नै सङ्कटमा पार्ने हुन्छ। त्यस्तै कानुनी कारबाही। नेपालको फौजदारी संहिता, मुलुकी फौजदारी संहिता ऐन 2074ले भन्छ, चल्तीको मुद्रालाई जानाजानी विकृत गर्ने, बिगार्ने, प्रयोग योग्य नरहने बनाउने कार्यलाई कसुर मानेर 3 महिनासम्म कैद वा 5000 रुपियाँसम्म जरिवाना वा दुवै सजायको व्यवस्था गरेको छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्क ऐनले पनि जाली नोट बनाउने वा चलाउनेलाई 5 देखि 10 वर्षसम्म कैदको कुरा पनि गरेको छ। सामान्य कुरा त होइन। त्यस्तै सट्टी नपाउने जोखिम रहन्छ। राष्ट्र ब्याङ्क ऐनले नै भन्छ, यदि नोटको 50% भन्दा बढी भाग नष्ट भयो वा त्यसको डिजाइन नै हटाइयो, विकृत गरियो भने ब्याङ्कले सट्टी दिन अस्वीकार गर्छ। त्यो भनेको पैसा सधैँका लागि गुम्छ। त्यस्तै ब्याङ्किङ कारोबारमा ढिलाइ हुने, लागत बढेर जाने पनि हुन्छ। फोहोर, च्यातिएका वा टेप लगाइएका नोटहरूलाई ब्याङ्कका आधुनिक क्यास काउन्टर मेसिन र एटिएमहरूले पहिचान गर्न सक्दैनन् र अड्किन्छन्। यसले गर्दा ब्याङ्कका कर्मचारीहरूले हातैले नोट गर्नुपर्ने हुन्छ, जसले गर्दा ब्याङ्कमा सर्वसाधारणको लाइन लामो हुन्छ र ब्याङ्किङ कस्ट बढेर जान्छ। त्यस्तै अन्तर्राष्ट्रिय छवि र राष्ट्रिय स्वाभिमानमा धक्का पुग्दछ। कुनै पनि देशको मुद्रा त्यो देशको सफाई, संस्कृति र नागरिक चेतनाको प्रतिबिम्ब हो। जब विदेशी पर्यटकहरू नेपाल घुम्न आउँछन् र उनीहरूले केरमेट गरिएका, थुक लगाएका फोहोर नोटहरू देख्छन्, तब अन्तर्राष्ट्रिय जगतमा नेपालको वित्तीय व्यवस्थापन र नेपाली नागरिकको अनुशासनमाथि नै नकारात्मक सन्देश जान्छ। अब कुरा गरौँ नोटको सुरक्षित प्रयोगबारे व्यवहारिक विषयहरू। पहिलो त सफा हात सफा नोट। नोटलाई मैलो, भिजेको वा तेल लागेको हातले नछुने। खाना खाँदा, अबिर लाउँदा, पानीमा काम गर्दा नोट नछुने। त्यस्तै दोस्रो, नच्यात्ने। नोटलाई धेरैपल्ट फोल्ड नगर्ने। सकेसम्म नोटलाई सिधा राख्ने, पर्समा वालेटमा सिधा बनाएर मिलाएर राख्ने। तेस्रो, स्टेपल, पिन वा टेप नलगाउने। नोटमा स्टेपल, पिन, चिप्लो टेप त्यस्तो केही नलगाउने। यसले एटिएम मेसिनलाई समेत बिगार्छ, नोटको आयु समेत घटाउँछ। त्यस्तै नलेख्ने। नोटमा कहिले पनि आफ्नो नाम, मोबाइल नम्बर वा कुनै चित्र नलेख्ने। यो कानुनद्वारा निषेधित समेत छ, जरिवाना समेत हुन सक्छ। त्यस्तै नोटलाई सुक्खा ठाउँमा राख्ने। नोटलाई चिसो र सुक्खा ठाउँमा राख्ने, ओसिलो वा गर्मी हुने ठाउँमा नराख्ने, किनभने त्यसले नोटलाई वा कागजलाई बिगार्छ। त्यस्तै नजलाउने। नोटलाई कहिले पनि आगोमा नराख्ने, न त धुप वा पूजाको सामग्रीले छुने पनि होइन। दसैँमा टिका लाउँदा अबिर, चन्दन, जल नोटमा नलगाउने। त्यस्तै जाँच्ने बानी पनि गर्ने। कुनै पनि नोट लिँदा त्यसको वाटरमार्क, त्यो भनेको ब्याकग्राउन्डको तस्बिर, सगरमाथा, लालीगुराँसको धमिलो तस्बिर, त्यस्तै गरेर सुरक्षा धागो, चाँदीको पातलो रेखा जुन नोटको इसेन्सियल इलिमेन्ट हो, त्यस्तै गरेर प्रिन्टिङको गुणस्तर हेर्ने, जाली त होइन अथवा त्यस्तो शङ्का लागेको अर्थ हकमा त्यस्ता कुराहरू हेर्ने। त्यस्तै सट्टीको नियम, यदि नोट च्यातियो भने कम्तीमा 50% भाग र सिरियल नम्बर देखिनुपर्छ, त्यसपछि मात्रै राष्ट्र ब्याङ्कले सट्टी दिन्छ। ठुलो परिमाणको नोट जल्यो भने प्रहरीको रिपोर्ट समेत चाहिन्छ। त्यस्तै गरी डिजिटल भुक्तानीको प्रयोगलाई बढावा दिने, सकेसम्म डिजिटल माध्यम, मोबाइल ब्याङ्किङ अथवा ई सेवा जस्ता माध्यमहरूको प्रयोग गर्ने, जसले नोटको प्रयोग घटाउँछ र यसको आयु बढाउँछ। त्यस्तै अरूलाई सिकाउने कुरा, आफूले सिकेको कुरा आफ्ना परिवार, छिमेकी र साथीहरूलाई पनि सिकाउने। जाँदा जाँदै केही विश्वव्यापी उत्कृष्ट उदाहरणहरू हेरौँ। फिलिपिन्सले पोलिमर अर्थात् प्लास्टिकको नोटको प्रयोगलाई जोड दिन्छ। फिलिपिन्सको केन्द्रीय ब्याङ्कले प्लास्टिक नोट चलाउँछ जसको औसत आयु 7.5 वर्षको हुन्छ, जबकि कागजी नोटको आयु भनेको 1.5 वर्ष हाराहारी। संसारका 40 भन्दा बढी देशले अहिले प्लास्टिक नोटको प्रयोग गरेका छन्। त्यस्तै स्विडेन जलवायु अनुकूल र सानो आकारको नोट छाप्ने देशको रूपमा चिनिन्छ। स्विडेनको रिक्स ब्याङ्कले नयाँ नोट श्रृङ्खला सानो आकारमा छापेर उत्पादन दक्षता पनि बढाएको छ, जैविक विविधता संरक्षणमा पनि योगदान पुर्याएको छ। जैविक कपासको प्रयोगले क्यास फिटनेस स्ट्यान्डर्ड पुरा गरेर नोट ल्याउने गर्छ स्विडेनले। त्यस्तै क्यानाडामा नोटको स्वास्थ्य जाँच गर्ने अत्याधुनिक मेसिन राखेर उच्च गतिको मेसिनको प्रयोगसहित फोहोर, च्यातिएको वा कमजोर नोटहरू तुरुन्त बजारबाट हटाउने, गुणस्तर मेन्टेन गर्ने र जाली अथवा नक्कली नोटको सम्भावना कम गर्ने उपाय अपनाइन्छ। त्यस्तै थाइल्यान्डमा रोयल कमिसन नाम गरेर नोटको डिजाइन अत्यन्तै कलात्मक र सांस्कृतिक बनाइन्छ, जसले नोटलाई एउटा कलाकृतिको रूपमा नै स्थापित गर्छ। यसले मानिसहरूलाई नोट बिगार्न नै हिचकिचाउने मनोवैज्ञानिक प्रभाव सिर्जना गर्छ। यो अत्यन्तै प्रभावकारी मानिएको छ। सँगै अर्को रोचक कुरा, जापानको येन जापानी नोटको उत्पादन गर्न, प्रिन्ट गर्नको लागि प्रयोग हुने मित्सुमाता अर्गेली नामको वनस्पति नेपालको पहाडी क्षेत्रमा उत्पादन गरेर एक्सपोर्ट गर्ने गरिएको छ। यसले नेपाली किसानलाई रोजगार र अतिरिक्त आय दिने नै भयो। गत वर्ष मात्रै 10 करोडभन्दा बढी रुपियाँको त्यो अर्गेलीको बोक्रा जापान मात्रै निर्यात भएको तथ्याङ्क पाइन्छ। यो आफैमा नेपाल जापान सम्बन्धको पनि कडी भयो। जापानका एटिएम मेसिनहरूले नोट बाहिर निकाल्नु अघि त्यसलाई छोटो समयको लागि उच्च तापक्रममा राखेर ब्याक्टेरिया र फोहोरमुक्त बनाएर ग्राहकलाई दिने पनि गरेका छन्। अत नोट करेन्सीको प्रयोगको सन्दर्भमा संसारभर भएका उत्कृष्ट अभ्यासको सिको गर्दै समग्र अर्थतन्त्र र नोटको संस्कार उन्नत बनाउन हामी लाग्नै पर्छ। जाँदा जाँदै म यहाँहरूलाई एउटा चुनौती दिन चाहन्छु। आजै आफ्नो पर्स अथवा वालेटको हरेक नोट निकालेर तिनलाई सफा, सिधा, च्यातिएका छैनन् भनेर जाँच गर्ने, कुनै फोहोर भएको, च्यातिएको लेखिएको छ भने ब्याङ्कबाट सट्टी गर्ने, सुरक्षा चिन्हहरू, वाटरमार्क, सुरक्षा धागो, त्यस्तै गरेर त्यहाँ देखिने चम्किने एउटा लाइन, यी कुराहरू मेल खाए खाएनन् अथवा नक्कली नोट पो हुन् कि भनेर केयरफुल हुने बानी हामीले विकास गर्नैपर्छ।